काम गरिरहेछौँ। यसमा सरकारको पनि हामीलाई साथ सहयोग चाहियो, सरकारी नीति नियम चाहियो, ब्याङ्कसँगको हाम्रो कारोबारमा यी कुराहरू आउनु पर्यो। त्यो गर्दाखेरि अब एउटा स्टेप भोलिका दिनहरूमा अब जस्तो प्रकृति रिसोर्टले यो सर्टिफिकेसन पाए जस्तै नेपाल चाहिँ अब त्यहाँ चाहिँ नि ग्यासबाट होइन बिजुलीबाट खानाहरू बन्छ भन्दाखेरि त्यसले ठुलो हामीलाई माइलेज दिन्छ। त्यस्तै नेपाल आउने पर्यटकहरूको जुन परिवहन, जुन ट्रान्सपोर्टको कुराहरू आउँछ, बस होला, गाडी होला, त्यो चाहिँ इलेक्ट्रिक भेहिकलबाट हामीले गराउन हामी धेरै गरि पनि रहेछौँ, अझ हामी गर्न चाहन्छौँ। यसमा पनि सरकारको नीति नियमहरू आवश्यक छ। हामी अगाडि सरकारलाई हामीले यो कुराहरू भनिरहेछौँ र बजेटमा अब मौद्रिक नीतिमा पनि यो कुराहरू आउला भन्ने हाम्रो आशा हो। अब देशमा सम्भावना व्यापक छ। हामी कहाँ पर्यटकहरू धेरैभन्दा धेरै हामी ल्याउन सक्छौँ, किनभने हामी भारत र चिनको बिचमा छौँ। अब झन्डै 20 करोड चिनियाहरू र झन्डै 10 करोड भारतीयहरू आफ्नो देशभन्दा बाहिर घुम्न निस्कनुहुन्छ। अब त्यसको बिचमा हामी छौँ। त्यसको केही प्रतिशत मात्रै हामी नेपाल ल्याउन सक्यौँ भने हामीलाई पर्यटकको खाँचो हुँदैन। यतिर चाहिँ हामीले काम गर्नुपर्छ। अब एउटा green tourism, eco tourism is one of the tool जसलाई हामीले विकास गरेर हामी संसारभरिबाट आज नमुना सस्टेनेबल टुरिज्मको नमुनाको रूपमा हामी ल्याउन सक्छौँ। त्यसमा हामी सबैजना लागि परेका छौँ, सरकारसँग हातेमालो गरेका छौँ र हाम्रा समस्त हाम्रा मेम्बर होटेलहरू यसमा हामी सक्रिय छौँ, हामी काम गरिरहेछौँ। अब जुन यहाँहरू जुन पत्रकार साथीहरू हुनुहुन्छ, यहाँहरूले यो कुराहरू अझ उजागर गरिदिनु भएर अब देश विदेशमा यो समाचार, यो इन्फर्मेसन गएको खण्डमा नेपाल आज डेस्टिनेसन, एउटा राम्रो डेस्टिनेसन त हुँदै पनि हो। अब त्यसलाई हामीले के पनि एउटा त्यसको चाहिँ एउटा आज ग्रिन डेस्टिनेसन, आज इको फ्रेन्डली डेस्टिनेसनको रूपमा हामी अगाडि जान सक्छौँ। र यसमा अब सरकारसँग, अब हाम्रा मेम्बर होटलहरूसँग हामी साथमा साथ मिलाएर हामी काम गरिरहेछौँ, हामी अगाडि बढ्ने नै छौँ। र होटल एसोसिएसनले एज ए इनिसिएटिभ हामीले ठुला होटलहरूमा चाहिँ हाम्रा सिङ्गल युज प्लास्टिक, जुन हामी प्लास्टिकको बोतलमा पानी सर्भिस गर्छौँ, त्यो चाहिँ नि ग्रेजुअली हामी फेज आउट गरिरहेछौँ। किनभने प्लास्टिक चाहिँ डिग्रेडेबल कम हुन्छ, त्यसले इन्भाइरोमेन्टमा त्यसले धेरै नै असर पारेको हुन्छ।
हामी नेपाल टुरिज्म बोर्डमा हुँदाखेरि के हामी बस्दाखेरि चाहिँ we always look for the opportunity to promote the country. यसमा आउँदाखेरि चाहिँ please travel to Nepal, it's a very good destinations भनेर भन्छौँ। तर विगतको लास्ट 4-5 इयर्समा आउँदाखेरि चाहिँ this has change a lot, किनभने डेस्टिनेसन्सहरू धेरै आइसकेको छ, उनीहरूले एकअर्कामा कम्पिट गर्छन् र आउँछन्। सोसियल मिडियाले गर्दाखेरि पनि डेस्टिनेसन्सहरूको प्रमोसन चेन्ज भइसकेको छ। अहिले हामी के भन्छ भने don't travel भनेर भन्दैनौँ। हामीले त्यसको सट्टा चाहिँ के भन्छ भने please visit the destination for transformative and immersive experience भन्छौँ। What is the transformative and immersive experience? This is the transformative and immersive experience. Arun दाइले आफ्नो भाषणमा भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा वर्ड युज गर्नुभएको छ, transformative experience. This is the what you visit for the destination. के हो त destination? Why we travel to that particular destination? What for the प्रकृति रिसोर्ट or any kind of the destination? Simply because हामी जाँदाखेरि त्यहाँनिर चाहिँ त्यो नेचरलाई, त्यो सिटीको अर्बन सेन्ट्रिकबाट त्यहाँ जाँदाखेरि जब फ्रेस एयरले चाहिँ हामीले चाहिँ लिन्छौँ, जब हामीले फिल गर्छौँ, then we realise wow भन्ने फ्याक्टर चाहिँ तुरुन्तै मनले नै भन्छ, wow, this is the destination I have been looking for भनेर। अर्ग्यानिक के हो त? किताबमा पढाया हुन्छौँ, सबै कुराहरू पढाया हुन्छौँ, थाहा हुँदैन। तर गएर भोग्दाखेरि र हेर्दाखेरि र सबै चिजलाई हेर्दाखेरि चाहिँ त्यो कम्युनिटी जुन इन्भल्भमेन्ट भएको देख्छौँ भन्दाखेरि अनि हामीले चाहिँ हेर्छौँ, सबै किताबमा पढेको सबै कुराहरू बुझ्छौँ। ल अरुण दाइले अर्को कुरा चाहिँ एउटा वर्ड के भने कम्युनिटीलाई लिएर भन्नुभएको थियो, they are the co creator of the प्रकृति रिसोर्ट and अर्गानिक फार्म. Co creator, उनीहरूलाई पनि इक्वालिटी होइन इक्विटी दिएका छौँ। यो भन्दाखेरि चाहिँ म यहीँ नै समअप गर्छु र भन्छु, it's a big big achievement for us. It is the big achievement. 150 plus प्यारामिटर्समा, international स्ट्यान्डर्डमा त्यो 150 प्यारामिटर्सहरूमा खरो उत्रिनु, त्यसलाई चाहिँ राम्रोभन्दा राम्रो न्युट्रल डेस्टिनेसन्सले त्यसलाई हेर्नु, न्युट्रल जजेसहरू आएर आफ्नो मात्रै स्ट्यान्डर्ड्स, हाई लेभलको स्ट्यान्डर्ड्सहरूलाई लिएर त्यसमा गएर चाहिँ हामी जस्तो कन्ट्रीले त्यसलाई पार गर्नु भने त it's a big achievement. अनि जसले चाहिँ सस्टेनेबल टुरिज्महरू बुझ्नु भएको छ, उहाँले रियलाइज गर्नुहुन्छ यसको ग्राभिटी के हो। त truly I am very happy.
Every Nepalese are happy र it's a big achievement for the country and especially for the प्रकृति रिसोर्ट and अर्गानिक फार्म and entire teamwork जसले चाहिँ यसलाई चाहिँ एचिभ गर्नुभएको छ। इन्टायर स्टाफ त्यहाँनिरदेखि चाहिँ सबैजना स्टाफलाई चाहिँ म र टुरिज्म बोर्डको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु कि you achieve something that is the beyond the something we cannot expect it. Thank you very much and enjoy the day.